काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुहरूका लागि खुसीको खबर। अब बस कहाँ पुगेको छ, कति समयमा आइपुग्छ र कुन रुटमा चलिरहेको छ भन्ने जानकारी मोबाइलमै हेर्न सकिने भएको छ। ट्राभल नेपाल प्लस एप मार्फत उपलब्ध यो सेवाले यात्रुलाई रियल टाइम बस लोकेसन, रुट छनौट तथा बस परिवर्तन सम्बन्धी जानकारी प्रदान गर्नेछ। यसले बस स्टेसन वा सडक किनारामा लामो समय कुर्नुपर्ने समस्यालाई कम गर्ने अपेक्षा गरिएको छ। साथै बस स्टेसनमा जडान गरिएका डिजिटल बोर्ड मार्फत पनि यात्रुले बसको प्रत्यक्ष लोकेसन र आगमन समय हेर्न सक्नेछन्। ललितपुरको पुल्चोक बस स्टेसनमा यसको सुरुवात भइसकेको छ। हालसम्म काठमाडौँ उपत्यका करिब 1400 बसमा यो प्रविधि जडान गरिएको छ। कम्पनीका अनुसार यसले यात्रुलाई सुविधा दिनुका साथै बस सञ्चालन, रुट व्यवस्थापन र ट्राफिक समन्वयनमा पनि सहयोग पुर्याउनेछ। जापान जस्ता विकसित देशमा वर्षौंदेखि प्रयोग हुँदै आएको यस्तो प्रविधिले नेपालमा पनि सार्वजनिक यातायातहरूलाई थप आधुनिक, भरपर्दो र यात्रु मैत्री बनाउने विश्वास गरिएको छ।